प्रतिष्ठान भक्तपुरका पनि अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि, धेरै लामो समयदेखि अथवा पार्टीको हाम्रो धाराको भक्तपुरमा प्रवेशदेखि निरन्तर लागिराख्नुभएका भक्तपुरका अगुवा कमरेडहरू, प्रदेश सभाका माननीय सदस्यहरू र अरू सहभागी कमरेडहरू, मलाई यो चाहिँ जहिले रमाइलो लाग्छ कि अहिले पनि पार्टीमा, समाजमा, विभिन्न सङ्घ संस्थाहरूमा यस्ता साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ जसले सिद्धान्त विचारको कुरामा जोड दिइराख्नु भएको छ। त्यसको अध्ययन, अध्यापन, छलफल जस्ता विषयमा निरन्तर लागिराख्नु भएको छ। देशका विभिन्न ठाउँमा यस्तै कार्यक्रमहरू विभिन्न हिसाबले हुने गरेका छन्। त्यो खुसी लाग्नुको कारण चाहिँ के हो भने, अब अहिले त म सधैँ त्यही भन्छु कि एउटा बेला थियो, पञ्चहरूको बेला थियो, राजाको बेला थियो, तिनले खाए, तिनको चल थियो। पछि काङ्ग्रेस आए, तिनको चल थियो, तिनले आफ्नो चर्ती कला देखाए। राजनीति गर्नुको अर्थ समाजमा आफ्नो प्रभुत्व, आफ्नो चलखेल देखाउनु हो भनेर बुझेको एउटा जमातले काङ्ग्रेसमा त्यही गर्यो। र आज नेपालमा कम्युनिस्ट पार्टीले चुनावद्वारा संसदमा बहुमत ल्याएको छ, झन्डै दुई तिहाई लिएर आएको छ, प्रदेशहरूमा सरकारहरू बनेका छन्, ठुलो जनमत हामीलाई साथ दिएको छ। यसर्थ यो कम्युनिस्ट पार्टीको बेला हो, यो वामपन्थीहरूको बेला हो भनेर अब हाम्रो पालो सत्ता चलाउने। सत्ता चलाउने भनेको त्यो शक्तिको प्रयोग गर्ने, त्यो शक्तिको प्रयोगद्वारा साधन स्रोतको व्यवस्थापन गर्ने। साधन स्रोतको व्यवस्थापन गर्ने भनेको त्यो यसै पनि हिजोकै सत्ताहरूलाई सम्झिने हो भने त्यो साधन स्रोतको प्रयोग देश विकासका लागि गर्ने, जनताको विकासका लागि गर्ने, जनताको जीवनस्तर उठाउने, यी तमाम कुरा गरेर गर्दै रहेर पञ्चहरूले राज्य लुटे। काङ्ग्रेस पनि वास्तवमा त्यस्तै भयो। हामीले 46 सालमा प्रजातन्त्र ल्यायौँ। 46 सालमा लड्दै गरेका हामीलाई लागेको थियो अब हामी यो सारा विकास, देशमा अन्याय, अत्याचार, गरिबी, पछौटेपन, यो सारा चिजको कारण पञ्चायत हो, राजाको निरङ्कुशता हो। त्यसलाई ढालेपछि चाहिँ हामी छोटै समयमा धेरै गर्छौँ भन्ने हामीलाई लागेको थियो। तर हरेक क्रान्तिले ठुल्ठुला आशाहरू सिर्जना गर्छ, सपनाहरू बनाउँछ, कसमहरू खान सिकाउँछ। मान्छेहरूले, क्रान्तिकारीहरूले कसम खान्छन्, सङ्कल्प गर्छन्।
देखेका सपनाहरू पुरा हुनेछन् भनेर भन्छन्। संसारकै इतिहास यस्तै छ। 47 सालमा पनि हामीले त्यस्तो देख्यौँ थियो, हामी आफैलाई त्यस्तो लाग्थ्यो। जब त्यो क्रान्तिको त्यो उभार सकियो र हामी एउटा वास्तविक जिन्दगीमा झर्न थाल्यौँ, वास्तविक जिन्दगीमा चुनाव भयो, काङ्ग्रेस कम्युनिस्टको चुनाव भयो, काङ्ग्रेसले सरकार बनायो र सबभन्दा धेरै काङ्ग्रेसमा त्यो सत्ताको उन्माद यसरी चढ्यो, काङ्ग्रेस कसैलाई नगन्ने भयो। मानव काङ्ग्रेसको भाग्यमै यो लेखेर आएको थियो, अब कसैले उसलाई त्यो भाग्य अभ्यास गर्ने प्रक्रियाबाट कसैले त्यसलाई हटाउन सक्दैन भन्ने उनीहरूलाई लाग्यो र जनताले दिएको त्यत्रो विश्वास र राष्ट्रका लागि एउटा अवसर, त्यो विश्वासलाई, त्यो अवसरलाई उनीहरूले त्यो काङ्ग्रेस जमातको माथिका नेताहरू, तिनका आसेपासेहरू, तिनको स्वार्थका लागि प्रयोग हुँदै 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 गयो र एउटा यस्तो अवस्था आयो कि वास्तवमा 46 सालको प्रजातन्त्र गुम्नुमा काङ्ग्रेस नै मुख्य कारण बन्यो। क्रान्तिकारीहरूले यदि क्रान्तिका बेलामा देखेका सपनाहरू बिर्से भने, तिनले खाएका कसमहरू बिर्से भने, तिनले गरेका सङ्कल्पहरू बिर्से भने, त्यो क्रान्ति त्यस पछाडिको त्यो हुलमुलमा, त्यो सत्ताको हुलमुलमा, सत्ताको अभ्यास गर्ने हुलमुलमा, साधन स्रोत परिचालन गर्ने हुलमुलमा क्रान्ति बिर्सिँदो रहेछ, क्रान्ति पछाडि पर्दो रहेछ। क्रान्ति जो वास्तवमा जसलाई चाहिएको ती मान्छेहरू हाम्रो स्मृतिमा रहँदा रहेनछन्, सम्झनामा रहँदा रहेनछन्। हिजो जुन जनतालाई देखाएर, जुन जनताको गरिबी देखाएर, जुन विभेद देखाएर, अन्याय अत्याचार देखाएर, जस्तो नारकीय जिन्दगी देखाएर हामीले क्रान्तिमा हजारौँ लाखौँ मान्छेहरूलाई जम्मा गऱ्यौँ, ती मान्छेहरू अब बिस्तारै ओझेल पर्दै गएर तिनको फोटोको ठाउँमा, तिनको सपनाको ठाउँमा, तिनको तस्बिर, तिनको चित्रको ठाउँमा अनि आफ्नै तस्बिर, आफ्नै फोटो, आफ्नै जिन्दगी त्यहाँ टाँसिन थालेपछि अनि क्रान्ति असफल हुँदो रहेछ। जहीँ पनि फेरि हामी कहाँ मात्रै होइन, हाम्रो त मैले काङ्ग्रेसको उदाहरण दिएँ, पञ्चहरूको उदाहरण दिएँ, राजाको उदाहरण दिएँ, संसारको जुनसुकै ठाउँमा यदि क्रान्तिकारीहरूले क्रान्तिका सपना बिर्से भने क्रान्ति सकिन्छ, क्रान्ति मर्छ, बाँच्दैन। क्रान्ति बचाउने जिम्मा क्रान्तिकारीहरूकै हो र क्रान्ति बचाउने कुरा पहिलो कुरा त क्रान्ति सम्बन्धी चर्चा गरेरै हो, छलफल गरेरै हो क्रान्ति बाँच्ने। तपाईँ क्रान्तिका विषयमा जति छलफल गर्नुहुन्छ, त्यो छलफलमा जति धेरै जनतालाई ल्याउनुहुन्छ, उनीहरूलाई बुझाउनुहुन्छ, नबुझेकाहरूलाई बुझाउँदै जानुहुन्छ। आज नबुझेकाहरूले भोलि बुझ्छन्, भोलि बुझेकाहरूले अरूलाई बुझाउँदै जान्छन् र यसरी क्रान्तिको दायरा फराकिलो हुँदै जान्छ। यस्तो पनि भएको छ फेरि। जहाँ यस्तो प्रक्रिया रोकिएन, निरन्तर गइरह्यो, लागिरह्यो, त्यहाँ क्रान्ति बाँच्यो। जस्तो अहिले क्युबामा भन्नुहुन्छ भने त्यहाँ संविधान परिवर्तन हुँदैछ। त्यो संविधान परिवर्तनमा अस्ति नेपालका लागि क्युबाका राजदूत यहाँ आउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, सम्भवतः उहाँले ठ्याक्क भनेको सङ्ख्या मैले बिर्सेँ, 1 करोड 30 लाख कति त्यस्ता सुझावहरू आएका छन्, सङ्गठित सुझावहरू आएका छन्। मान्छेहरू बसेका छन्, त्यो खेत खलिहानमा बसेका छन्, कारखानामा बसेका छन्, अफिसमा बसेका छन्, कहाँ उनीहरूको कार्यक्षेत्र हो त्यहाँ बसेका छन्, आफ्नो सङ्गठनमा बसेका छन्। र क्युबा कस्तो हुनुपर्छ, क्युबाको समाजवाद कसरी अझ उन्नत बनाउने हो, जस्तो कि शिक्षा र स्वास्थ्यमा संसारको सबभन्दा अगुवा मध्येको क्युबा हो अहिले पनि। कृषिमा त्यसले त भयङ्कर चमत्कार नै गरेको छ। र पनि अझ यसलाई कसरी अगाडि लैजाने हो भनेर त्यहाँ त्यतिका सघन छलफल चल्दैछ। र क्युबामा हामी कम्युनिस्टहरू हामीले जितेका हौँ, यो हाम्रो हो, हाम्रा लागि हो, अब हाम्रो तस्बिर टाँसिन्छ भन्ने त्यो मानसिकता होइन। त्यही अमेरिकाको नाकै मुनि आजसम्म नाकाबन्दी, सन् 60 देखि आजसम्म नाकाबन्दी, भन्नुहोस् न करिब करिब 60 वर्षसम्म नाकाबन्दी हुँदाखेरि आफूलाई सहयोग गर्ने चाहिँ सोभियत सङ्घ ढल्दाखेरि पनि आज त्यो किन बाँच्यो भन्दा यस्तै छलफलहरूले बाँच्यो। वास्तवमा चाहिँ हर्र हुर्र गरेर ठुल्ठुला कुरा गरेर यदि यो क्रान्तिको विमर्शबाट पार्टी क्रान्तिकारीहरू टाढिए भने, अलग भए भने, अथवा क्रान्तिको छलफल, क्रान्तिको चर्चा, क्रान्तिको सिद्धान्त, क्रान्तिको विचार, क्रान्तिको बाटो, क्रान्तिका समस्या, क्रान्तिका चुनौती, क्रान्तिका सम्भावना, यसका सहयोगी कुन हुन् भन्ने विषयमा क्रान्तिकारीहरूले छलफल जुन दिन गर्न छोड्छन् त्यस दिन क्रान्ति मर्छ। यसो गर्दाखेरि आज यो राम्रो कुरा यस अर्थमा मैले सुरुमा भनेको थिएँ, यो बडा राम्रो कुरा के भएको छ अहिले पनि भन्दा धेरै मान्छेलाई, कैयन मान्छेलाई यो हामीलाई आयो भन्ने छ। म त्यस्तो मान्छेहरू देखाएको छु, देखिन्छ बजारमा, सहरमा हामीलाई भोट दिएका मान्छेहरू। त्यो स्वाभाविक पनि हो। फेरि पहिले हामी स्कुलमा पढ्दाखेरि नीति श्लोक पढ्दाखेरि चाहिँ एउटा श्लोक थियो, मैले एक दुईचोटि पहिला पनि भनेको छु, कन्या कामयते रूपम माता वृत्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जना भन्ने एउटा श्लोक छ। त्यो भन्ने के हो भन्दाखेरि चाहिँ जब बिहेको बेला हुन्छ त कन्याले त्यो आफ्नो वरको बारेमा जब सोच्छिन् उनले रूपको बारेमा बढी ध्यान दिन्छिन्। माता वृत्तम पिता श्रुतम, मेरी छोरीले दुःख पाउने हो कि, कतिको खाना लाउन पुग्छ कि पुग्दैन त्यो घरमा भनेर उनको चिन्ता त्यहाँ हुन्छ। बाउलाई चाहिँ मेरो ज्वाइँ कतिको नामी होला, कतिको विद्वान होला, कतिको ज्ञानी होला भन्ने उसको ज्ञानका बारेमा चिन्ता हुन्छ। बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जना, बान्धवहरू नातापाताका मान्छेहरू, आफन्तहरू, कुल घरानाका आफ्नो कुलका मान्छेहरू चाहिँ यो कस्तो कुलमा यो हाम्रो छोरीको, हाम्रो चेलीको बिहे हुने होला भनेर उनीहरूले सोध्छन्। मिष्टान्नम इतरे जना, अरू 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 परपरकालाई चाहिँ त्यहाँ जन्ती जाँदाखेरि मिठो खान पाइन्छ कि पाइँदैन भन्ने चिन्ता हुन्छ। बिहेमा मिठोवालाको मात्रै बढ्ता चिन्ता भयो भने बिहे गर्ने हो, तर चिन्ता तयारी सबै मिठोको बारेमा मात्रै छ भन्ने त्यो बिहे कस्तो होला, न रूपको होला, न ज्ञानको होला, न कुलको होला। सरकार बन्यो, यत्रो 2/3 करिब आयो, दिग्विजय भयो, दिग्विजय भयङ्कर दिग्विजय भयो। फेरि संसारमा मैले त भनेको छु कि 1918मा कम्युनिस्ट पार्टी गठन भएको थियो, पहिलो कम्युनिस्ट पार्टी लेनिनको नेतृत्वमा। त्यसपछि अहिलेसम्म 100 वर्ष बितेका छन् र यो 100 वर्षमा संसदीय निर्वाचनबाट, यस्तो लोकतान्त्रिक निर्वाचनबाट आएको कम्युनिस्ट पार्टीका हिसाबले भन्ने हो भने हाम्रो आजको अवस्था सबभन्दा बलियो, संसारमै सबभन्दा बलियो। कम्युनिस्ट पार्टीका नाममा संसदीय निर्वाचन लडेर यतिको अवस्था संसारमा आजसम्म कम्युनिस्ट पार्टीको इतिहासमा यो 100 वर्षमै आएको थिएन भने यो त धेरै ठुलो कुरा भएको छ, इतिहासमा असाध्यै ठुलो कुरा भएको छ।
धेरैलाई के लाग्न सक्छ भने यो के आएको भन्ने नै थाहा छैन। के आएको, हाम्रो आफ्नो मान्छे मन्त्री भयो कि भएन, के अरे राजनीतिक नियुक्ति त्यसले पायो कि पाएन, आफैले पायो कि पाएन, गर्दा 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 तल चाहिँ ठेक्का पट्टा आदि इत्यादि यस्तै कुरा मलाई भयो कि भएन, यी यस्तै कुरामा मान्छे चाहिँ होइन के आएको भन्दा त यत्रो 100 वर्षमा आएको यत्रो ठुलो कुरा केमा त्यो साँगुरिने भयो भन्दाखेरि चाहिँ त्यो सानो ठेक्कामा, सानो जागिरमा, सानो केहीमा, सानो केहीमा, सानो केहीमा, सानो केहीमा, उपभोक्ता समितिमा, त्यो उपभोक्ता समितिको अध्यक्षमा, अनि यसो मिलेर अनि हाट्टा हुट्टा चाट्टा चुट्टा लाट्टा लुट्टा त्यस्तोमा साँगुरिन्छ, हरेक क्रान्ति साँगुरिन्छ। जब मैले यो कुरा भन्छु, मेरा प्रति धेरै साथीहरूको के गुनासो छ भने यसले नकारात्मक कुरा गर्छ भन्ने छ। यत्रो कुरा भएको छ, यसले नकारात्मक कुरा गर्छ भन्ने छ साथीहरूलाई। कतिलाई लाग्छ यस्तो, मलाई भन्नु पनि भएको छ साथीहरूले, लेख्नुहुन्छ कहिले फेसबुकमा लेख्नुहुन्छ, ट्विटरमा लेख्नुहुन्छ, दुई चारजनाको त काम धन्दै त्यही छ, लेखहरू लेख्नुहुन्छ उहाँहरूले होइन। यत्रो कुरा भइरहेछ, यो यस्ता कुरा गर्छ, नेगेटिभ कुरा गर्छ। फेरि पनि इतिहासका ती शिक्षाहरूका बारेमा जसले क्रान्तिलाई बर्बाद पारे, ती शिक्षाहरूको बारेमा क्रान्तिकारीहरू सचेत भएनन् भने कहीँको क्रान्ति जोगिँदैन, कहीँको क्रान्ति जोगिँदैन। यसर्थ आज यो विषय नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान भावी कार्यदिशा, यो विषय यो चिन्ताको कुरा हो। हामीले गर्ने यही कुरा हो। इतिहासमा सोभियत सङ्घ, त्यत्रो सोभियत सङ्घ कसरी असफल भयो, पूर्व युरोप कसरी ढल्यो, अरू तमाम क्रान्तिहरू किन ढले, कसरी ढले, कसरी बर्बाद भए तिनीहरू। आज ल्याटिन अमेरिकामा अनेक क्रान्ति प्रतिक्रान्ति क्रान्ति प्रतिक्रान्तिको लगातार त्यत्रो श्रृङ्खला कसरी बन्दैछ, यी विषयमा हामीले छलफल गरेनौँ र चर्चा गरेनौँ भने मलाई लागेको के हो भने हामीले पनि क्रान्ति बचाउन सक्दैनौँ। यसले गर्दा मैले अलि लामो भूमिका बाँधेँ होला। यो यस्तै सभा, यस्तै छलफल एउटा छलफलले हुँदैन, किनभने क्रान्ति निरन्तर जारी राख्ने हो भने छलफल पनि, क्रान्तिका सन्दर्भमा छलफल पनि, क्रान्तिका बारेमा चिन्ता पनि त निरन्तर चलिराख्नु पर्यो नि। वर्षमा एक दिन जम्मा भयो अनि त्यस पछाडि चाहिँ क्रान्तिका बारेमा थोरै चर्चा केही गर्यो, त्यस पछाडि चाहिँ महिलाहरूको तिज जस्तो नि, एक दिन सासूले पनि खान दिनन्, ससुराले पनि हेरेनन्, लोग्नेले पनि कुट्यो पिट्यो हेला गर्यो भन्यो, एकैछिन गीत गायो, त्यो साँझ पर्ने बेलामा आँसु सासु पुछ्यो, अनि त्यस पछाडि फेरि बुहारतनतिर गयो, फेरि अर्को वर्ष आएर अनि त्यस पछाडि एक दिन विभेदको के को गरे जस्तो। यसरी त्यस्तो गीतले पनि त्यो बुहारतन महिलाहरूका विरुद्धको विभेद रोकिँदैन। त्यसलाई त वास्तविक परिवर्तन चाहियो। त्यो वास्तविक परिवर्तनलाई त वास्तविक छलफलै हुन पर्यो। महिलाहरूलाई कहाँ कहाँ समस्या हो, महिला पछि पर्नुका कारण के हुन्, त्यो घरभित्रको के हो, बिहेको के हो, छरछिमेकको के हो, शिक्षासँग त्यसको के सम्बन्ध छ, स्वास्थ्यसँग के सम्बन्ध छ, अर्थतन्त्रसँग के सम्बन्ध छ, महिलासँग आफ्नो जमिनको आफ्नो सम्पत्तिको आफै मालिक हुने त्यो व्यवस्थासँग के सम्बन्ध छ भन्ने कुरा वास्तविक कुरा नगर्ने हो भने तिजकै मात्रै गीत गाएर जसरी महिलाहरूको मुक्ति सम्भव हुँदैन, त्यसै गरी सत्ता आछ हाम्रै हो, हामी नै हौँ भनेर क्रान्ति बाँच्दैन, बाँच्या छैन। यसो गर्दा म चाहिँ कमरेडहरूलाई यसतर्फ हिस्ट्री इतिहास सारा ज्ञान मैले राख्छु, मैले भनेको ठिक हो, त्यस्तो मेरो दाबी पनि होइन, कसैले गर्नु पनि हुँदैन। तर हामी सबै के कुरामा चिन्तित हुन पर्यो भनेदेखि यो हामीले जे आज उपलब्धि भएको छ, यो उपलब्धि के हो, कसरी आयो, कति खुन पसिना बगेर आयो, कति हजारको, कति लाखको, कति दिनको, कति हप्ताको, कति वर्षको, कति दशकको बाट आयो यो, कति यसको पछाडि कति रक्तरञ्जित इतिहास छ। उज्यालो मात्रै छैन, राम्रो मात्रै छैन, चाहे जस्तो मात्रै छैन। यस्ता अनगिन्ती ठक्करहरू जो हामीले चाहेका थिएनौँ, हाम्रा अग्रजहरूले चाहेका थिएनन्, त्यस्ता अनगिन्ती ठक्करहरू, अनगिन्ती असफलताहरू, अनगिन्ती रगत पसिना बलिदान, त्यसबाट हामीले यो पाएका छौँ भन्ने कुरामा हाम्रो विशेष ध्यान त्यहाँ भएन भने मिष्टान्न मितरे जना, कस्तो खान पाइयो कि पाइएन भन्ने कुरामै क्रान्ति, मैले के पाएँ, मेरा लागि के भयो। यद्यपि एउटा कुरा फेरि महत्त्वपूर्ण छ है फेरि, जस्तो सबै मान्छे एकैचोटि बुझेर क्रान्तिमा लाग्दैनन्। हामीलाई कहिलेकाहीँ के लाग्छ भने हामी एकदम पहिल्यै बुझेरै क्रान्तितिर लाग्यौँ कि जस्तो लाग्छ, त्यस्तो होइन। आम रूपमा के हुन्छ भन्दाखेरि चाहिँ, जस्तो मैले कसैलाई पैसा दिएँ, 3 महिनामा फर्काउने भनेको थियो, फर्काइदिएन, ब्याज महँगो भयो भन्यो, 4 महिना पछाडि, 5 महिना पछाडि, 6 महिना पछाडि झगडा भयो। भरे त्यो चाहिँ काङ्ग्रेस पर्यो, काङ्ग्रेसतिर लागेको रहेछ भनेपछि तँलाई देखाइदिन्छु भनेर म कम्युनिस्टतिर लाग्ने हुन्छ नि। अलिकति कसैको अर्कोको गाईबस्तुले चाहिँ मेरो धान खाइदियो, 4वटा धान खाइदियो, 4 गाँस धान खाइदियो, अनि हेर्दैन सबै मेरो धान जति खाइदियो भनेर मैले चिच्याएँ, त्यही 4 गाँस त हो नि भनेर उसले भन्यो, बोल्छ सजा भनेर मैले लाठी तेर्सेँ, झगडा भयो। पछि हेर्दा त त्यो त पञ्च रहेछ, तँलाई देखाइदिन्छु भनेर म काङ्ग्रेस भएँ। त्यस पछाडि चाहिँ यसरी नै मान्छे लाग्छन्। सुरुमा लाग्दाखेरि चाहिँ धेरै मान्छे आम रूपमा मान्छेले पार्टी यसै गरी चुन्छ। यो चाहिँ वास्तविक हो है। फेरि यो पनि कसैले नलुकाउँ, यो कुरा चाहिँ लुकाउन जरुरी नै छैन। तर त्यो लाग्दै जाने दौरानमा एउटा क्रान्तिकारी पार्टीले के सिकाउँछ, त्यो क्रान्तिकारी पार्टीले के सिकाउँछ भने, जस्तो मैले एकदमै चाहिएको थियो, छोरो बिरामी थियो, छोरी बिरामी थिए, मै बिरामी थिएँ, बा बिरामी हुनुहुन्थ्यो, श्रीमती बिरामी थिए, मैले ऋण माग्नै पर्ने भयो, मागेँ, तर मेरो हालतलाई दुरुपयोग गरेर त्यसले बढी ब्याज दियो, मलाई रिस उठ्यो। र गरिबको पार्टी त कम्युनिस्ट हो भनेर म गरिबको पार्टीमा लागेँ, कम्युनिस्ट पार्टीमा लागेँ। लाग्ने यस्तै यस्तै तरिका हुन्छ। तर त्यो पार्टीले के बुझाउनु पर्छ हामीलाई भन्दाखेरि चाहिँ, हेर भाइ, यो ब्याज महँगो लिने सस्तो लिने, ब्याज लाएर 25%, 30%, 36%, 50%, अझ अहिलेका त मिटर ब्याज छन् क्यार, यो मिटर ब्याज लाएर खाने यस्तो समाज कसरी बन्छ, कसरी त्यस्ता नाफाखोरहरूले समाजलाई कसरी चुस्छन् र यसरी तमाम मान्छेहरू, हजारौँ मान्छेहरू होइन, तिनीहरू गरिब बन्दै जान्छन् र केही मान्छेहरू कसरी धनी बन्दै जान्छन्, यसरी धनी र गरिब बन्ने यो प्रक्रिया कसरी सुरु हुन्छ। यसो गर्दाखेरि यो मिटर ब्याजको कुरा वा धेरै ब्याजको कुरा यो तिम्रो मात्रै प्रश्न होइन, तिमीलाई मात्रै लिएको होइन, यो त त्यो हजारौँ लाखौँ मान्छेहरूसँग, अप्ठ्यारोमा परेका गरिबहरूसँग मान्छेहरूले यसको आफूसँग पैसा भएको अवस्थाको दुरुपयोग गर्छन् र अर्कालाई चुस्छन्। यसो गर्दाखेरि यो प्रश्न धनीहरू र गरिबहरूको प्रश्न हो। धनीहरूलाई अहिलेको राज्यले, त्यसका कानुनले, परम्पराले साथ दिन्छ, गरिबहरूलाई कानुनले पनि साथ दिँदैन, परिस्थितिले साथ दिँदैन। यसो गर्दाखेरि यस्तो कानुन, यस्तो तरिका भएको एक खालको राज्य हुन्छ।
तिनका सुख दुःख अर्कै हुन्छन्, यी धनीहरूका सुख दुःख हुन्, हामी गरिबहरूका सुख दुःख अर्कै हुन्। यसो गर्दा तिम्रो मात्रै समस्या होइन, अर्काको पनि समस्या छ, अर्काका पनि दुःख छ। यसर्थ अर्काका दुःख र तिम्रा दुःख एकै हुन्। त्यसो गर्दा दुखी दुखी एक ठाउँमा जुट भनेर कसले सिकाउनु पर्छ भन्दा यो पार्टीले सिकाउने, आफै मान्छेले सिक्दैन। सिक्ला तर धेरै हन्डा ठक्कर खाएर सिक्छ। त्यही मान्छेलाई हामीले के बताउँछौँ जब त्यो ठक्कर खाएर आउँछ, मलाई त यसरी 36% ब्याज दियो हजुर भनेर आउँछ, त्यो मान्छेलाई हामीले इतिहास बताउँछौँ, त्यो इतिहास मान्छेको इतिहास बताउँछौँ, समाजको इतिहास बताउँछौँ, होइन राज्यको इतिहास बताउँछौँ र क्रान्ति चाहिन्छ, क्रान्ति जरुरी हुन्छ। यसो गर्दा त्यो क्रान्तिका लागि तिमी एउटा क्रान्तिकारी हौ भनेर कसले सिकाउने हो भन्दा यो त पार्टीले सिकाउने हो, यस्तै सभाहरूले सिकाउने हो, यस्तै सभाहरूले सिकाउने हो। त्यसैले मैले भनेको कि यस्ता छलफलहरू रोकिए, जुन दिन रोकिन्छन् क्रान्ति रोकिन्छ। आज यस्ता छलफलहरू चलिराखेका छन्, यो राम्रो कुरा हो। मैले सुरुकै कुरा जुन भूमिका बाँध्दैछेँ अब यहीँ नै बिसाउँछु मैले चाहिँ। अब हामी सोझै यो विषयमा जाउँ। नेपालको कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था यसै जितको हिसाबले भन्ने हो भने, संसदीय सामर्थ्यको हिसाबले भन्ने हो भने मैले भनिसकेँ कि आज नेपालको कम्युनिस्ट आन्दोलन कहाँ छ भन्दा 100 वर्षमा कुनै पनि देशको कम्युनिस्ट आन्दोलन संसदीय निर्वाचनबाट जहाँ आएको थियो ती कुनै पनि कम्युनिस्ट पार्टीको भन्दा हाम्रो राम्रो छ। कहाँ छ वर्तमान अवस्था, कहाँ छ भन्दा हामी इतिहासको सर्वथा राम्रो ठाउँमा छौँ। अब यसमा तुरुन्तै हामीले विचार गर्ने के हो भन्दाखेरि चाहिँ हामी सर्वथा राम्रो ठाउँमा छौँ, त्यत्रो जनमतले हामीलाई जिताएको छ भने हाम्रो अब हाम्रो कार्यदिशा के हो, अब हामीले तयारी गर्नुपर्ने कुरा के हो भन्ने कुरा बडा राम्रो गरी विषय नै यही हो, जहाँ गए पनि विषय यही हो। यो विषय हाम्रो लागि आजको आज मात्रै होइन, हामी नालायक भएर यो सारा उपलब्धिलाई चाहिँ उपलब्धिमाथि झगडा गरेर त्यसमा आफ्नो भाग खोजेर, निजी भाग खोजेर, त्यो मैले तल कार्यकर्ता पङ्क्तिमा पनि भन्दिनँ, हामी नेताहरूमै खास गरी हामी नेताहरू नै त्यसमाथि मेरो भाग कति भयो भनेर निजी भाग खोज्नका लागि, त्यो उपलब्धिमाथि निजी भाग खोज्नका लागि हामी आफै खुट्टा तानातान गऱ्यौँ, आफै घाँटी कोराकोर गऱ्यौँ, आफै लडेर मऱ्यौँ, आफै सकियौँ वा हामी लायक भएनौँ, हामी नालायक भयौँ भन्ने एउटा कुरा हो। नत्र यो प्रश्न त हाम्रो धेरै लामो समयसम्म चल्नेवाला छ। जसरी क्युबनहरू आज 60 वर्षसम्म पनि त्यही विषयमा छलफल गर्दैछन्, अब हाम्रा छोराहरूले हाम्रा नातिहरूले पनि गर्ने यही छलफल हुनेछ। हामी निरन्तर अगाडि बढिरह्यौँ भने, हामीले क्रान्तिका उपलब्धिलाई बचाइरह्यौँ भने हाम्रा छोरा नातिहरूले पनि यही विषयमा छलफल गर्नेछ। हामी आफै सकियौँ, आफै नालायक भयौँ भनेदेखि त 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडि मान्छेले यो बिर्सनेछन् सबै। इतिहासमा एकचोटि लामपुच्छ्रे तारो जस्तो चाहिँ झलक्क एकचोटि कम्युनिस्ट पार्टी उदाएको रहेछ अनि लामपुच्छ्रे तारो जस्तै हिँड्या रहेछ भन्छन् इतिहासकारहरूले। त्यसो गर्दा संक्षिप्तमा भन्दाखेरि आज कहाँ छौँ भन्दा हामी इतिहासको संसदीय निर्वाचनबाट कम्युनिस्ट पार्टी जहाँ आएको छ यस हिसाबले भन्ने हो भने हामी सर्वथा राम्रो अवस्थामा छौँ, ठिक ठाउँमा छौँ, जनमतको हिसाबले हामी त्यहाँ छौँ। ठ्याक्कै के चाहिँ परिस्थिति हो त हाम्रो भन्दा यसमा पनि अब लामो कुरा लामो हुन सक्छ। यही वरिपरि हामीले कैयन कैयन यस्ता कार्यक्रमहरू, कैयन घन्टाका कार्यक्रमहरू, 5, 7, 10वटा कार्यक्रमहरू, अझै धेरै कार्यक्रमहरू, लामा लामा कार्यक्रमहरू गर्न सक्छौँ। त्यो आवश्यक छ। यो पुष्पलाल प्रतिष्ठान आगामी दिनमा पनि यो निरन्तर जारी राखोस्। कहिलेकाहीँ थकै लाग्छ, हामीले भने जस्तो आउँदैन, मन परेको कुरा पनि आउँदैन फेरि कहिलेकाहीँ मन परेको त अर्कै छ नि त, मन परेको त धेरै नगद चाहिँ धेरै मन पर्ने कुरा हो। उधारो भोलि पर्सि 10 वर्ष पछाडि जनताका लागि आज मेरा लागि कति सजिलो कुरा छ, कति आकर्षक कुरा छ। आज मेरा लागि हाताहाती नगदा नगदी यो कति राम्रो कुरा छ, कति छुने कुरा छ। तर फेरि पनि यो बहस कहिले राम्रो होला, कहिले नराम्रो होला, कहिले थोरै होला, कहिले धेरै होला, निरन्तर यसलाई जारी राखौँ, क्रान्ति बाँच्छ। आज परिस्थिति के हो भन्दा अहिले हाम्रो कृष्ण सुन्दर कमरेडले भन्दै हुनुहुन्थ्यो कि त्यो सन्दर्भ उठाउनु भएको थियो। वास्तवमा मैले लेखेको कुरा मैले भन्दा अझै राम्ररी उहाँले नै सम्झिनु भएको छ। विषयका हिसाबले भन्यो भने आज हामी कहाँ छौँ, नेपाली समाज कहाँ छ भन्दा हामीले नेपाली समाज आज पुँजीवादी समाज भयो भनेका छौँ हामीले। तर पुँजीवादी समाज भयो भन्ने बित्तिकै मान्छेले के बुझ्छन् भन्दाखेरि ए पुँजीवादमा त उद्योग कल कारखाना यति ठुल्ठुला उद्योगहरू खुलिरहेका हुन्छन्, देशभरि सबै कुरा चाहिँ सबै कुरामा मेसिनले काम गर्छ होइन, हातले काम गर्नु पर्दैन, सबै मान्छे कारखानामा काम गर्न सक्छन् भन्ने इतिहासमा हामीलाई यस्तो यस्तो पढेर आएका हौँ हामीले। पुँजीवाद आएपछि यस्तो हुन्छ, कल कारखाना उद्योग धन्दा सारा हुन्छन्, गाउँ भन्ने करिब करिब मेटिँदै जान्छ, किनभने गाउँमा पनि गएर हिजोको गाउँ थियो त्यहाँ कारखाना खुल्छ, कारखाना ठुल्ठुलो कारखाना खुल्छ, सयौँ मान्छेहरू 200, 500, 1000, 2000, 5000 मान्छेहरूले त्यहाँ काम गर्न थाल्छन् होइन। त्यस पछाडि चाहिँ त्यस क्रममा बस्तीहरूको पनि त्यसै गरी विकास हुन्छ होइन, सहरको विकास हुन्छ, ढल आदि इत्यादि बिजुली यो सबै कुरा हुँदै जान्छ र यस्तो चाहिँ मतलब बन्छ। अथवा पुँजीवाद भनेको सहरको व्यवस्था हो, पुँजीवादमा सहर हुन्छ र सबै मान्छे उद्योगमा हुन्छन्, कारखानामा हुन्छन् भन्ने मान्छेलाई लाग्छ। तर हाम्रो पुँजीवाद त्यस्तो छैन। हाम्रो पुँजीवाद कस्तो छ भन्दाखेरि चाहिँ पुँजी त छ, यसो हेर्दाखेरि नाफा पनि गरिराखेका छन् मान्छेले। पहिले पहिले हामीले पढेको इतिहासहरूमा के हुन्थ्यो भन्दाखेरि चाहिँ जब पुँजीको विकास हुन्छ कारखाना खुल्छन्, कारखाना खुलेपछि कारखानामा मान्छेले काम पाउँछन्, जब धेरै मान्छेले कारखानामा काम गर्छन् कारखानाको मालिकले धेरै पैसा कमाउँछ, धेरै पैसा कमाएपछि कारखानामा नाफा हुँदो रहेछ, त्यसले गर्दा अर्को कारखाना खोल्छ, अर्को कारखाना खोलेपछि अझै धेरै मान्छे फेरि काममा लाग्छन्। अनि जब हिज गाउँमा रहेका जुठेलनामा जिन्दगी बिताइरहेका महिलाहरू समेत जब कारखानामा आउँछन् तिनीसँग आफ्नो पैसा हुन्छ, पैसा बुझ्छन् तिनले चाहिँ हिजोभन्दा अब तिनी फरक हुने भए। हिजो जुठेलनामै तिनको जिन्दगी बित्थ्यो होइन, आँसु पुछेर सिगान पुछेर तिनको जिन्दगी पुछ्थ्यो। आज त कारखाना जाने टाइम हुन्छ, घडी हेऱ्यो गयो कारखानामा काम गर्यो, एक हप्तामा वा एक महिनामा चाहिँ आफ्नो तलब हुन्छ, पैसा बुझ्यो, अनि आयो बच्चा बच्ची पढाइ लेखाइ थोर धेर केही न केही बच्चा बच्चीहरूलाई हेर्न सकिने भयो। यस्तो हुन्छ पुँजीवादको इतिहास हामीले पढ्दाखेरि यस्तो हुन्छ होला भनेको थियौँ हामीले, पहिला सोच्थ्यौँ यस्तो। तर हाम्रो पुँजीवाद त्यस्तो छैन। ऐ पद्मसुन्दर के अरे हाम्रो कृष्ण सुन्दरजीले भन्नुभएको कुरा चाहिँ यो बुझ्नुपर्ने कुरा के छ भने फेर्नुपर्ने के हो भन्ने कुरा थाहा पाइएन भने के हो के हो, हल्ला हल्लामा जान्छ क्रान्ति। त्यसो गर्दा फेरिएको के हो, अब फेर्नुपर्ने कुरा के हो भन्ने नै आजको अवस्था के हो र अब गर्नुपर्ने अवस्था अब के हो हाम्रो काम भनेको, अथवा क्रान्ति कसरी बाँच्छ, निरन्तर अगाडि कसरी बढ्छ भन्ने कुरा नै हो। यस हिसाबले हेर्दाखेरि हामी आज कहाँ छौँ भन्ने बुझ्नु पर्यो। हामी आज कहाँ छौँ भन्ने बुझ्ने भनेको समाज कहाँ छ। हामीले पुँजीवाद आयो भन्यौँ, अस्तिसम्म हामीले सामन्ती भन्दै थियौँ समाजलाई, त्यो भन्न छोड्यौँ। किन भन्न छोड्यौँ? हामीले भनेका छौँ, हाम्रो पार्टीले निर्णय नै गर्यो यो समाज अब सामन्ती होइन, यो पुँजीवादी हो भनेर हामीले उहिले लेखिसक्यौँ, भनिसक्यौँ। तर धेरैलाई सोद्धाखेरि किन यो पुँजीवादी भएको, किन सामन्ती होइन भनेर भन्दाखेरि छैन, चर्चै हुँदैन, छलफलै हुँदैन।
हामीलाई अर्कै रनको छ, समृद्धि ल्याउनु पर्ने छ, के ल्याउनु पर्ने छ होइन, रेलकै कुरा गरेर फुर्सद छैन, पानी जहाजको कुरा गरेर फुर्सद छैन। अब यो कहाँ छौँ के छौँ, पुँजीवाद सामन्तवाद त झन् फुर्सद हुने कुरै भएन हाम्रो। फेरि हामीलाई रेल पनि चाहिन्छ, हामीलाई पानी जहाज पनि चाहिन्छ। तर पानी जहाज कस्तो अर्थतन्त्र भएपछि पानी जहाज आउँछ, पानी जहाज आएर के हुन्छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि। वा अझै भन्ने हो भने नेपालीलाई पानी जहाज चाहिएको हो कि पानी जहाजलाई नेपाली चाहिएको हो, यो त अलिअलि त थाहा हुनु पर्यो नि। यो नेपाली जात आज विश्व स्तरमा भन्ने हो भने असाध्य पछौटे गरिब यस्तो तन्नम यस्तो मुलुकको नेपालीलाई पानी जहाज चाहिन्छ, रेल चाहिन्छ, बाटोघाटो चाहिन्छ, समृद्धि चाहिन्छ, तिनका खातामा पैसा आउनु पर्यो, तिनको घर सफा सुग्घर हुनु पर्यो, तिनका बच्चा बच्चीले पढ्नु पर्यो, तिनको स्वास्थ्य राम्रो हुनु पर्यो भनेर हामीले मान्छेलाई केन्द्रित गरेर बहस हुँदैछ कि अहिले तल तल हेर्नुहुन्छ भने अब यो हामीले साँच्चै चाँडै विचार गरेनौँ भने कस्तो स्थिति आउँदैछ भन्दाखेरि तपाईँहरूले पत्र पत्रिका पढिराख्नु होला, पहाड घरमा के हुँदैछ, धेरै ठाउँहरूमा के हुँदैछ भन्दा मेयर छ, उपमेयर छ, अध्यक्ष छ, एउटा एक्सक्याभेटर किन्या छ वा डोजर एउटा किन्या छ, अनि त्यसलाई गयो भने विकास भनेको बाटो हो भन्छ। अनि त्यहाँ हो फेरि हो सबैले त्यही भनेको छन्, विकास भनेको बाटो बस। अब उसको ध्यान त्यो काल्ना भत्काउनेमा लाग्यो। हामीले हेर्दाखेरि त काल्ना भत्केको, बाटो खुलेको, बडा राम्रै भएको मात्रै देखिन्छ, तर त्यहाँ सेटिङ के छ भन्दाखेरि चाहिँ 3000 रुपियाँ चाहिँ प्रति घन्टा चल्ने चाहिँ त्यो एक्सकाभेटर थियो, डोजर थियो भनेदेखि सब मिलेका छन् र त्यसको 6000 रुपियाँ त्यो प्रति घन्टा राखेका छन्। अनि यो बाटो सकियो, यो काल्नो सकियो भने अर्को काल्नो, अर्को काल्नो, अर्को काल्नो। अहिले हजारौँ एक्सकाभेटर डोजरहरू हजारौँको सङ्ख्यामा नेपालका डाँडा काँडामा चल्दैछ, भत्काउँदैछ। यो बाटो चाहिएको हो कि होइन, कति चाहिएको हो, योभन्दा अन्त जरुरी थियो कि, केही मतलब छैन। विकास भनेको बाटो, बाटो बाटो त डोजरले बनाउँछ, खनेर कहिले हुन्छ समृद्धि? यस्तो बेलामा पनि खनेर हुन्छ, सकियो, तर्कै छैन त्यस पछाडि। जुग कहाँ गइसक्यो, अब खनेर बाटो बनाउने कुरा गरेर हुन्छ। तर यसै हेर्नुहोस् त, साँच्चै भन्ने हो भने बीपीले लेखेको एउटा माओत्सेतुङले के भनेका थिए भनेर एउटा सम्झना छ। चीन जाँदाखेरि चाहिँ कि चाउएनलाईले हान्छाउ भन्ने एउटा राम्रो सहर छ, एकचोटि म पनि पुगेको छु, सानो त्यतिखेर गाउँ भन्थ्यो बीपीले, त्यहाँ एउटा गाउँ छ हान्छाउ भन्ने एउटा गाउँ छ, त्यहाँ ठुलो ड्याम बनाएका रहेछन् चिनियाहरूले र त्यो कुनै मेसिन नलगाइकन ठुलो ड्याम बनाएर तिनीहरूले चाहिँ त्यहाँको सिँचाइ र बिजुलीको व्यवस्था गरेका रहेछन्। र चाउएनलाईले मलाई के भने भने, हेर बीपी, हाम्रो विकासको बाटो यस्तै हो, त्यो जनताबाटै सुरु गर्ने हो, जनताको जे श्रम छ त्यहाँबाट सुरु गरियो भने विकास दिगो हुन्छ, टिक्छ के अरे विकास भनेर मलाई भनेका थिए भनेर 16 सालमा बीपी चीन जाँदाखेरिको एउटा संस्मरण छ। अहिले पनि ल मान्नुहोस् न, 6000 रुपियाँ घन्टा लगाएर हामीले जुन काम गर्छौँ, मान्नुहोस् 10,000 रुपियाँ खन्न लगाएर 10,000 रुपियाँ दिएर हाम्रा 10जना हाम्रा छोरा हाम्रा छोरी अरब जान छोडेर यहाँ बस्छन् भने मुलुकका लागि कुन फाइदा हुन्छ? निसन्देह त्यो 10,000ले फाइदा हुन्छ। यदि हाम्रो छोरो हाम्रो छोरी यहीँ बस्छ भने त्यसले कमाउने 10,000 रुपियाँ, त्यसले 10,000 रुपियाँ लाग्ला तिनीहरूलाई काम लगाउँदाखेरि, तर त्यही बाटो 6,000 रुपियाँ एक्सकाभेटर 10,000 रुपियाँ मान्छे लगाएर हुन्छ भने मुलुकको विकासका सन्दर्भमा त्यो 10,000ले विकास हुन्छ। किन? त्यो त त्यहाँ जान्छ नि त, त्यो काम गर्ने त्यो श्रमिक कहाँ जान्छ के तल पुग्छ। त्यसले उसको त्यो बिचरा त्यहाँ काम गर्नेले उसले छोरीलाई पढाउँछ, छोरोलाई पढाउँछ, अलि राम्रो खान्छ, अलि स्वस्थ हुन्छ, औषधि उपचार गर्छ, यो जाडोमा अलि न्यानो सिरक किन्छ, होइन, घर अलिकति के अरे पर्खाल सर्खाल भएको घरमा बस्छ, उसको जिन्दगी ऊ स्वस्थ हुन्छ। ऊ स्वस्थ हुँदाखेरि चाहिँ उसले उत्पादन धेरै गर्न सक्छ। राज्यले त यसरी हिसाब गर्छ। विकासको त यस्तो हुन्छ छलफल, विकासको एउटा छलफल यस्तो हुन्छ, अर्को छलफल एक्सकाभेटर ल्याऊ, 3000 रुपियाँ हो भनेदेखि 6000 रुपियाँ राख, अनि त्यहाँ को को मिल्नुपर्ने हो, त्यहाँको अधिकृत, त्यहाँको मेयर, उपमेयर, त्यतिले मात्रै हुँदैन, त्यहाँको काङ्ग्रेस पनि मिल्छ त्यहाँ, सब त्यहाँ राष्ट्रिय एकता हुन्छ तिनको चाहिँ, सब मिल्छन् त्यहाँ चाहिँ। अरू केही छैन भने अब एकदम उदार काङ्ग्रेस रहेछ भने साँझ साँझमा अलिकति दारू खाएर हुन्छ, कम्युनिस्टले गरेको राम्रै छ, ठिकै गर्दैछन् भनेर हिँड्छ, किनभने साँझ साँझमा दारू खाने उसलाई ग्यारेन्टी हाम्रै कम्युनिस्टले गरिदिएको छ त्यहाँ चाहिँ। यी सब मिलेर हाम्रो विकास, पैसा गएको गइ छ, बन्नु नपर्ने ठाउँमा बाटो बनिएको छ, बन्नु नपर्ने ठाउँमा बनिएको छ भन्नुको अर्थ बन्नु पर्ने ठाउँमा बनिएको छैन, वातावरणको कुनै ख्याल पनि छैन। पानी पर्यो, एक झमट पानी पर्यो भनेदेखि त्यो खने जतिको सर्लकै बगाएर तल उसमा पुर्याइदिन्छ। न हाम्रो पहाडमा रुख रहन्छ, न हाम्रो माटो बच्छ, हाम्रो विकासले हाम्रो बाटो सिद्ध्याइदिन्छ। आज हामीले हेर्नुहोस् है, क्रान्तिका प्रश्न यिनै हुन्। क्रान्तिका प्रश्न भनेको हामी ठुल्ठुला कुरा, ठुल्ठुला भाषण सोच्छौँ, ठुल्ठुला कुरा पनि हुन्, तर ती सारा ठुल्ठुला कुराको अर्थ यो भनेको हामीलाई रेल चाहिन्छ। यी मान्छेलाई यसरी हाम्रो वातावरण, हाम्रो गाउँठाउँ चाहिएको ठाउँमा थोरै पैसा छ, थोरै पैसा भएको हुनाले अझै राम्ररी खर्च गर्नुपर्छ हामीले। कसैले भ्रष्टाचार नगरोस्, कसैले बदमासी नगरोस्, मासतिर चुनिएर जाने जतिले खाने हो भनेदेखि त न यो हाम्रो पैसा रहन्छ, न केही बाँकी रहन्छ, केही पनि रहँदैन। यो कुरा बुझेका मान्छेहरू तलैदेखि सङ्गठित हुँदै गऱ्यौँ र यस्तो छलफल हामीले गर्न थाल्यौँ भने बाटोको कुरा भयो। यस्तो छलफल गर्दा हाम्रो छोरोलाई, हाम्री छोरीलाई, जो आज मैले पटक पटक भन्छु 52 डिग्रीको धुपमा अरबको ऊहरूमा मरुभूमिमा ऊँट चराएर, त्यो ऊँट चराउने कस्तो रहेछ भनेदेखि माजरा कि के भन्छ त्यहाँ चाहिँ, म एकचोटि त्यता गएको छु, त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ सयौँ किलोमिटर टाढा एउटा गोठ जस्तो बनाएको छ, त्यहाँ ऊँट छ, त्यहाँ एक्लै बस्छ त्यो नेपाली केटो, हाम्रो छोरो। हामीलाई के लाग्छ भने ठुल्ठुला गोठमा सबै मादल धन्काएर दोहोरी गाएर बस्या होलान् केटाहरूले जस्तो लाग्छ, त्यस्तो होइन। टाढा सयौँ किलोमिटर सहरबाट टाढा एउटा गोठ हुन्छ। एक हप्ता 15 दिनमा मालिकले गाडी आउँछ, लिएर आउँछ र अलिकति पैसा के अरे पानी ल्याइदिन्छ, अलिकति खानेकुरा ल्याइदिन्छ, अनि त्यही ऊँट चराएर हिँड्ने हो उसले चाहिँ बिचरा एक्लै। यसरी त्यसले त्यो धुपमा त्यसरी पैसा कमाउँछ बिचरा। बाँच्यो भने फर्किन्छ, नत्र भने बाकसमा फर्किन्छ। अनि त्यसको कस्तो दशा छ हाम्रो हालत भन्दा हामी कहाँ छौँ भन्ने कुरा बुझिएन भने क्रान्ति बचाउँदैनौँ भन्दैछु क्या म चाहिँ। अनि के छ भन्दा त्यस्ताले पठाएको पैसाले यो राज्यको अर्थतन्त्र चल्या छ। यो कथा होइन। किन कथा होइन भने तपाईँ अहिले गएर खोज्नुभयो राष्ट्र ब्याङ्कको अरू के अरे अर्थ मन्त्रालयको तथ्याङ्क खोज्नुभयो भने त्यो तथ्याङ्कमा के छ भन्दाखेरि चाहिँ यो नेपालले अहिले 94 अरब जतिको यसले सबै धान चामल के कसो पानी बिजुली के के छ हामीले उत्पादन गर्ने, त्यो पस्मिना थाङ्का त्यो ह्यान्डिक्राफ्ट के के हो हामीले सारा बेच्ने जति जम्मा जम्मी 1 खरब पनि बेच्दैनौँ। तर कतिको आयात गर्छौँ भन्दाखेरि कमसेकम हामीले 13 खरब 14 खरब जतिको हामीले आयात गर्छौँ। यो मुलुकले 1 बेच्छ 14 किन्छ, 1 बेच्ने 14 किन्ने भएपछि भन्नुहोस् न त्यो 12-13 केले किनिन्छ त भन्दा 12-13 त्यही अरबमा बस्या छ, एक्लै छ, 50वटा ऊँटका बीचमा एक्लो केटो हिँड्दैछ त्यो मरुभूमिमा, त्यसले पैसा पठाउँछ। एक्लैले त कति पैसा हुन्छ र, 20-30 हजार पनि पाउँदैन। त्यस्ता लाखौँ हाम्रा छोराहरू छन् त्यहाँ, जसले त्यो नारकीय जीवन बिताएर यहाँ पैसा पठाउँछन् र त्यो पठाइएको पैसाले त्यो 1 र 14 को हिसाब त्यसले मिलाउँछ। अनि हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री, हामी जस्ता सांसद, सङ्घीय सांसद, हामी प्रदेश सांसद, हामीले खाने तलब, ऊ त्यो नगरपालिकाको मेयरलाई दिने तलब, वार्ड अध्यक्षलाई दिन्छौँ नि अन्त हामी तलब, त्यो पैसा कहाँबाट आउँछ भन्दा अन्तबाट आउँदैन, त्यहीँबाट आउँछ, त्यसका पसिनाबाट आउँछ, धेरै पैसा त्यहीँबाट आउँछ। अलिअलि पैसा कहाँबाट आउँछ त्यसबाहेकको भन्दा ट्याक्सबाट आउँछ। त्यो ट्याक्स भने के हो भन्दा त्यो स्लाइन वाटर नपाएर कुनै जुम्ली मर्यो भने, जुम्लाको कुनै मान्छे, हामीलाई थाहा छ नि त, स्लाइन वाटर नपाएर बिचरा हैजा लागेर मर्छ, स्लाइन वाटर समेत पनि पाउँदैन। त्यसलाई लगेर गाड्न जलाउनका लागि त्यसलाई कात्रो चाहिन्छ। त्यो कात्रोमा समेत हाम्रो सरकारले ट्याक्स लगाउँछ र त्यो ट्याक्सबाट पैसा आउँछ। ऊ त्यहाँ तल तराईमा दलित त्यो मर्छ, त्यसको छोरो मर्छ, छोरी मर्छ, गरिब छ, चाँडै मर्छ। तिनका छोरा तिनका छोरी कहिले जवान पनि हुँदैनन्, किनभने 18 वर्ष 20 वर्ष हुँदाखेरि त ती केटीहरू बुढा भइसकेका हुन्छन्, किनभने खान पाएका छैनन्, जिन्दगी रोएर बित्या छ, रोग 10वटा लाग्छ, 20 वर्षमा बुढा भइसक्यो ती केटी। त्यो हाम्रो कर्णालीका केटीहरू किन तिनको जवानी आउँदैन, किन तराईका ती दलितहरूको जवानी आउँदैन? त्यही हो नि, आखिर त खान पाएको छैनन्, ऊ पनि हुँदैन बिचरा चाहिँ, जाडोमा सुत्नु छ, राम्रो तातो खाना पनि छैन, न के छ न के छ, त्यही पनि टाइममा खाना पाउँदैन। अनि तिनलाई रोग नलागेर कसलाई लाग्छ? अनि ती रोगा जो बच्चैदेखि रोगा थिए ती 20 वर्ष हुँदाखेरि बुढा भइसक्छ। त्यो मर्दाखेरि पनि त्यसको मन पनि कात्रोमा चाहिँ फेरि हाम्रो सरकारले ट्याक्स त लिनु पर्यो, फेरि लिनै पर्यो, नत्र त राज्य चल्दैन। अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुरा के। अब हामीले चाहिँ मान्छेलाई के बताएका छौँ भने ट्याक्स कस्तो कसले तिर्छ भन्दाखेरि ट्याक्स त कारखानाले तिर्छ, कारखानाले तिर्छ, वा त्यो एक्सक्याभेटर छ नि त्यो अहिले मैले भने जस्तो डोजर चलाउनेले तिर्छ। कुरो त्यसो मात्रै छैन, ट्याक्स त हरेक मान्छेले तिर्छ भने नि कात्रोमा पनि तिर्छ। तपाईँ बजारमा गएर अहिले के किन्नुहुन्छ, अहिले तिर्नुहुन्छ, फेरि किन्नुहुन्छ, फेरि तिर्नुहुन्छ, फेरि किन्नुहुन्छ, फेरि तिर्नुहुन्छ, फेरि किन्नुहुन्छ, फेरि तिर्नुहुन्छ। चुरोट खानुहुन्छ ट्याक्स तिर्नुहुन्छ, चिया खानुहुन्छ ट्याक्स तिर्नुहुन्छ, बच्चा बच्चीका केही चिजहरू किन्नुहुन्छ त्यो ट्याक्स तिर्नुहुन्छ, गाडी चढ्नुहुन्छ त्यो ट्याक्स तिर्नुहुन्छ। ट्याक्स त जहीँ तहीँ लागिरहेको छ त। चिया खायो भने त्यो चियामा त्यो पसलेले तपाईँसँग कति पैसा लिन्छ भन्दाखेरि चिनीवालाले, चिनीको व्यापारीले आफूले ट्याक्स तिरेर किन्दाखेरिको तिरेर नाफा समेत जोडेर अब तपाईँलाई बेच्छ, के अरे त्यो चियावालालाई बेच्छ। अनि त्यहाँबाट चिया 2 किलो 4 किलो 5 किलो ल्याएर यहाँ चिया पसलेले गरेको छ र त्यसले के गर्छ भन्दा त्यो ल्याएको ट्याक्स समेत जोडिएको चिनीमा आफ्नो नाफा समेत जोडेर तपाईँसँग ट्याक्स लिन्छ। यसरी हरेक नागरिकले, हामीलाई के लाग्छ नि ठुल्ठुला यहाँ छन् नि के चौधरीहरू अनि रूपज्योतिहरू, यिनले मात्रै ट्याक्स तिर्छन् कि जस्तो लाग्छ, तिनका मात्रै ट्याक्सले केही पनि गर्दैन। ट्याक्स त यी यसरी आउँछ, हाम्रो कात्रोमा ट्याक्स आउँछ, चियामा ट्याक्स तिरिन्छ, हरेक चिज किन्दाखेरि ट्याक्स तिरिन्छ र यसरी यो बन्छ, राष्ट्रिय ढुकुटी बन्छ। र जहाँ यो राष्ट्रिय ढुकुटी कसरी खर्च गर्ने कुरा यही हो। फेरि अब राम्रो गर्ने, अझै जनश्रमदान जुटाउने, हामीले पहिला गरेका थियौँ नि त्यो के अरे 51 सालमा आफ्नो गाउँ आफै बनाउँदै गर्दाखेरि हामीले जनश्रमदानको कुरा गऱ्यौँ। 3 लाख रुपियाँ दिएका ठाउँमा 15 लाख रुपियाँसम्मको जनश्रमदान जुट्यो। धेरै ठाउँमा यस्तो पनि भयो। अहिले जुट्या छ कि छैन हेर्नुहोस्। अब फेरि जुट्या छैन भने कसरी जुटाउने हो, वा नजुटेको भने यसलाई कसरी पुरा गर्ने हो? हाम्रो एजेन्डा त त्यो बन्नुपर्ने होला नि, अब तल बन्नु पर्दैन। यो क्रान्ति जोगाउने हो भने त त्यहाँ यो विषयमा छलफल हुनु पर्यो, मैले भन्न खोजेको। अनि यसरी आएको पैसामा एक नयाँ पैसा भ्रष्टाचार हुन भएन, दुरुपयोग हुन भएन। मैले भने नि त्यो बिचरा त्यहाँ 50वटा ऊँट चराएर एक्लै 15 दिनमा चाहिँ मालिकसँग एकचोटि भेट्छ बिचरा, त्यसले मान्छेसँग भेट्ने 15 दिनमा एकचोटि हो। त्यस्ताले पठाएको पैसामा यत्रो राज्य चल्छ, 7 लाख 8 लाख मान्छेहरूले तलब खान्छन् भने यो राज्य कस्तो बनाउने हो? यिनले के काम गर्ने हो? यिनी यसरी खान्छन्, यसमाथि भ्रष्टाचार गरिदिएपछि सकिएन मुलुक भने अब भ्रष्टाचार कसरी रोक्ने हो? हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो छिमेकमा भ्रष्टाचार कसरी रोक्ने हो? यो कुरा अब हामीले के गर्ने हो? हाम्रो कार्यदिशा के छ यहाँ? भावी कार्यदिशा हामीले धेरै जितेका छौँ, यो वर्तमान हो। यो धेरै जितेको कुरालाई राम्ररी प्रयोग गर्नुपर्छ, यही भावी कार्यदिशा हो संक्षिप्तमा भन्ने हो भनेदेखि त। स्कुल हालत, अहिले हाम्रो सार्वजनिक स्कुलहरूको हालत के छ भन्दा के छ भन्नुहोस् न। सार्वजनिक स्वास्थ्यको के छ स्थिति, के छ के छ? सार्वजनिक स्वास्थ्य छैन, रोजगारी छैन, शिक्षा छैन। यस्तो ठाउँमा क्रान्तिका प्रतिनिधि हामी हौँ। हामीले आज मुलुकलाई यी सारा समस्याबाट मुक्त गर्नुपर्नेछ। यसका लागि हामीले आज समृद्धि भनेर जुन भनेका छौँ, यो समृद्धिको अर्थ यो हो। यसका लागि अर्को कुनै बाटो छैन। भएकै साधन स्रोतलाई राम्ररी प्रयोग गर्ने हो, भएकै साधन स्रोतलाई राम्ररी प्रयोग गर्ने हो, अर्को बाटो छैन। भएको साधन स्रोतलाई राम्रो प्रयोग नगर्ने, ठुल्ठुला कुरा गर्ने गरेर आउँदैन। हामीसँग कति छ पैसा? अहिले मैले भनिसकेको छु। अस्ति हामीले के गर्न सकेनौँ भन्दाखेरि चाहिँ चुनाव आएपछि धेरै योजनाहरू बनाएर काङ्ग्रेसले चुनाव जित्नका लागि यति धेरै योजनाहरूको घोषणा गरिदियो। हामी आफैले भनेका थियौँ फेरि ल लेखेर राख्नुहोस्, अब हामी चुनाव जित्छौँ, वृद्ध वृद्धाहरूको भत्ता 5000 हुनेछ सबै ठाउँमा, देश ए सारा भन्यौँ हामीले। तर वास्तवमा ढुकुटी हेर्दा के रहेछ भने काङ्ग्रेसले साँच्चै रित्याइसकेका रहेछ। यस्तो होला भन्ने हामीले सोच्दै सोचेनौँ। यो तहमा काङ्ग्रेसले ढुकुटी रित्याएर जान्छ भन्ने त हामीलाई थाहै भएन। भनेको जनतालाई चुनावमा कबुल गरेको, त्यो पनि यत्रो 2/3 बराबर करिब करिब बहुमत आएको सरकारले हिजो हामीले कबुल गरेको पैसा दिन सकेनौँ। आजको अवस्था चाहिँ त्यति हो, त्यस्तो छ। फेरि पैसा कति छ भनेको क्या मैले, पैसा कति छ हामीसँग भन्दाखेरि त हालत त्यो छ। यो ठाउँमा विकास गर्ने हो, ए पैसा जति पनि छ भन्ने पनि होइन, पैसै छैन। एक त थोरै पैसा छ, हामीले काम धेरै गर्नुपर्नेछ। यो राज्यलाई, जुन राज्य आज हामीलाई प्राप्त भएको छ, यो राज्यलाई हामीले त्यसरी लैजानु पर्नेछ। अब ठुल्ठुला कुरा गऱ्यौँ भने ल मान्नुहोस् न, पूर्व पश्चिमको हामीले भयङ्कर ठुलो रेलमार्ग बनाउने भयौँ भने कसले दिन्छ हामीलाई पैसा भन्दा जसले दिन्छ त्यसले त फेरि नाफा जोडेरै दिने होला हामीलाई। हामीले के के दिन्छौँ भन्ने कबुल गराउँछ। यहाँको खानी खोला जङ्गल के के छ त्यसमा सही गराउँछ। ऊ त्यहाँ युरेनियम पनि छ अहिले त, यहाँ कतापट्टि फेला परेको छ नि यहाँ युरेनियम, जे होस् त्यसमा सही गराउँछन्, नगराइकन दिँदैन के कसैले पनि, सजिलो छ र। त्यसो गर्दाखेरि अब गर्ने के हो त भन्दाखेरि त फेरि पनि हामीसँग जे साधन छ, जे स्रोत छ, यसको पूर्ण उपयोग गर्ने हो। अरू बाटो बनाउने हो, पुल बनाउने हो, हवाईजहाज बनाउने हो, हाइवेहरू बनाउने हो, पानी जहाज ल्याउने हो, रेल कुदाउने हो, यो सारा गर्ने हो। तर सुरुवात कहाँबाट गर्ने हो भन्दा अहिले मैले एउटा कुरा भनेको छु, रोजगारी सिर्जना गरिएन भने हाम्रो होल अर्थतन्त्रको केन्द्रबिन्दु रोजगारी सिर्जना हुने हुनु पर्यो। संसारमा त्यो हिजो सोभियत सङ्घमा विकास भएको, जापानमा विकास भएको, चीनमा विकास भएको, त्यो अमेरिकामा विकास भएको, जहाँसुकै विकासको पहिलो पाइलो तपाईँले रोजगारी सिर्जना गर्ने हो, रोजगारी सिर्जना गर्ने हो। हाम्रो राज्यको सबै ल उद्योग मन्त्रालय रोजगारी सिर्जनामा लाग्छ, यो जलस्रोत ऊर्जा मन्त्रालय रोजगारी सिर्जनामा लाग्छ, शिक्षा मन्त्रालय रोजगारी सिर्जनामा लाग्छ, स्वास्थ्य मन्त्रालय रोजगारी सिर्जनामा लाग्छ, सबै चिजको केन्द्र रोजगारी सिर्जनामा लाग्छ। हामी यसो हुने बित्तिकै के हुन्छ भन्दा विदेश जाने चाहिँ हाम्रा मान्छे यहीँ बस्न थाल्छन्, यहीँ काम पाएपछि यहीँ बस्न थाल्छ। सुरुमा अलिकति महँगो पनि पर्ला, त्यसका लागि तयार हुनुपर्छ। हामीलाई के लाग्छ भन्दाखेरि पैसा खर्च गरेपछि हामी गरिब हुन्छौँ भन्ने हुन्छ, हो पनि, तर राज्यले पैसा खर्च गर्न जति धेरै खर्च गर्न सक्छ त्यति धनी हुन्छ राज्य चाहिँ फेरि, किनभने त्यसले चाहिँ धेरै पैसा राम्रो गरी, फेरि धेरै पैसा राम्रो गरी खर्च गर्न सक्यो भने त्यसबाट अरू धेरै उमार्छ त्यसले चाहिँ। मान्नुहोस् न, अहिले हामी कति 20 अरब जति भन्छन् मान्छेहरूले, 20 अरब रुपियाँको मासु ल्याउँछौँ रे हामीले बाहिरबाट, 20 अरब रुपियाँको। हामीले 30 अरब रुपियाँ किसानहरूलाई दिँदा सबै व्यवस्था गर्दा 30 अरब लाग्यो भने 10 अरब थपेर 30 अरब रुपियाँ खर्च गरेर हामीले मासु ल्याउन नपर्ने भयौँ भनेदेखि त त्यो हाम्रो त टोटल लस थियो नि 20 अरब त। 30 अरब खर्च गर्दाखेरि त्यो पैसा त यहीँ रह्यो नि त हामीसँग त, 10 अरब त अझै नाफामै रहन्छ राज्य त, फेरि नेपाल त 10 अरब फेरि पनि नाफामा रहन्छ। 30 अरब खर्च गर्दा पनि त्यसो गर्दाखेरि हामीले खर्च गरेर गरिब हुने होइन, गलत रूपमा खर्च गरियो भने गरिब हुने हो, त्यसमा भ्रष्टाचार भयो भने गलत हुने हो। त्यसो गर्दाखेरि अब राज्य कस्तो बनाउने हो, यो भावी कार्यदिशा के हो, हामीले गर्नुपर्ने तयारी के हो? ए गीत गाएर हाम्रो नगरपालिकाले विकास गर्छ, हाम्रो प्रदेश सरकारले पनि विकास गर्छ, हाम्रो सङ्घीय संसद विकासमा लागेको छ, हाम्रो सरकार विकासमा लागेको छ भनेर गीत गाएर नारा लगाएर भाषण गरेर हुँदैन। त्यसले हामीसँग, म फेरि पनि भन्दैछु, त्यो साधन स्रोत तल प्रयोग गर्नुपर्छ। म तराईको प्रतिनिधि हुँ कि संसदमा, त्यहाँ आम रूपमा हाम्रो अब चलनहरू कस्ता छन् भन्दाखेरि बाटो बनाए, पिच सिच गर्यो ओऱ्यो, पिच ल्यायो भन्ने छ, पिच ल्याउने भन्छन्, पिच जरुरी थियो कि थिएन मतलब हुँदैन। पहिला म एकचोटि सांसद थिएँ 53 सालमा, त्यो बेलामा एउटा गाउँमा बिजुली बाल्ने कि बाल्ने गरेर डेलिगेसन आएको आइ गरे हुन्छ भनेर म पनि लागेँ। त्यतिखेर सम्भवतः कति करिब करिब 4.5-5 लाख रुपियाँ खर्च गरेर अर्को ठाउँबाट हामीले बिजुली लिएर गयौँ त्यहाँ। त्यो बेलाको 53 सालको 4-5 लाख रुपियाँको कुरा गर्दैछु। अनि त्यसको करिब एक वर्षपछि म त्यहाँ गएँ, अनि कतिवटा बिजुली बल्या छ, के गरेको छ, बत्ती कति बल्या छन् भन्दाखेरि त म तपाईँहरूलाई ढाँट्या छैन, अर्को वर्षसम्म एउटा बत्ती एउटा बिजुली 5 लाख रुपियाँ बत्ती कि बत्ती भने तार जोडियो, मान्छेलाई चाहिएकै रहन्छ। एउटा बिजुली बल्या छ अर्को वर्ष जाँदाखेरि त पिच गर्ने पिच गर्ने भनेको छ, पिच गर्यो, पिच गरेपछि अब बिहे हुने त्यहाँ विभिन्न हुन्छ नि, केही सार्वजनिक उहरू भयो भने टेन्ट टाँग्यो, त्यसपछि एउटा ठुलो फलामको खुट्टा त्यो पिचमा गाडेर त्यो टेन्ट, कसैले भन्ने पनि भन्दैनौँ हामी। अब कम्युनिस्ट पार्टीको काम म के देख्छु भने ठुल्ठुलो कुरा होइन, ऊ त्यहाँ त्यो जनतालाई त्यसरी त्यो पिचमा ठुलो त्यो फलामको त्यो किलो बिचमा लगेर गाड्नेदेखि लिएर हामीले त्यहाँदेखि सुधार गर्नुपर्नेछ। समृद्धिको जुन ठुल्ठुला सपना देखेका छौँ हामीले त्यहाँसम्म गर्नुपर्नेछ। हाम्रो टोल छिमेक, त्यहाँको शिक्षा, स्वास्थ्य, विभेद, महिला पुरुष, दलित, यिनको विभेद यस्तै राखेर आज जस्तै दलित राखेर समाजवादमा पुगिन्छ? आज जस्तै महिलाका बारेमा जुन हाम्रो तौर तरिका, सम्पत्ति, सम्बन्ध जे छन् यो राखेरै समाजवादमा जान सकिन्छ? दलित दलित राखेर, जनजाति जनजाति राखेर, महिला महिला राखेर, अनि गरिबलाई गरिब राखेर अनि समाजवाद। त्यसैलाई मैले चाहिँ कहिलेकाहीँ हाम्रो धेरै अगाडि एकचोटि इन्डिया जाँदाखेरि त्यहाँको कम्युनिस्टहरूले गाएको एउटा गीत थियो के, त्यो समाजवादको कुरा इन्दिरा गान्धीले पनि गर्थिन्। त्यो इन्दिरा गान्धीको बेलाको गीत हो यो, काङ्ग्रेसको, भारतको काङ्ग्रेस आईको गीत। त्यसले समाजवाद कसरी ल्याउँछ भनेर कम्युनिस्टहरूले गीत गाउँदा के भन्थ्यो भने, समाजवाद बबुआ धीरे धीरे आए, सुस्त सुस्त आउँछ, ढिलढिलो आउँछ, हाथी से आई घोडा से आई समाजवाद बबुआ धीरे धीरे आई। हात्ती चढेर आउँछ, घोडा चढेर आउँछ, समाजवाद बबुआ धीरे धीरे आई। हाम्रो समाजवाद पनि त्यो ठुलो रेल चढेर, ठुलो पानी जहाज चढेर होइन, यी यहाँ ती बच्चा बच्ची पढाएर, त्यो ओट हेर्दै गरेको मान्छेलाई यहाँ ल्याएर 14 वर्ष कि 15 वर्ष कि 16 वर्षकी केटी चाहिँ खानु छैन, गरिबी, अर्काको हेरेकी छ, खाउँ खाउँ लाउँ लाउँको जिन्दगी हो, विदेश जाम भने विदेश गई 2 वर्ष 3 वर्ष अफ्रिकाका डान्स बारमा नाङ्गै नाचेर नाङ्गै फर्केका हाम्रा छोरीहरू छैनन्। हाम्रो समाजवादले, हाम्रो समृद्धिले हो तिनका जिन्दगी फेर्न पर्छ। यसरी म अब समयकै हिसाबले मैले छोटो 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 कुरा गरेको छु, तर मुख्य कुरा यही हो, समृद्धि त्यहाँबाट सुरु हुनुपर्छ, समृद्धिको कुरा त्यहाँ सुरु हुनुपर्छ, पार्टीमा पनि त्यही हुनुपर्छ। हामी स्थायी कमिटीको सदस्य, हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने हो, समाजवादको तयारी गर्ने हो। म दिनभरिमा के काम गर्छु? 1 2 3 5 7 10, यसलाई भेटेँ, यसलाई भेटेँ, यसलाई भेटेँ, यसलाई भेटेँ, यो गरेँ, यो गरेँ, त्यहाँ गएँ, त्यहाँ गएँ, त्यहाँ गएँ, अनि के गरेँ? त्यो होल त्यो दिनभरिको काममा मैले के गरेँ भनेर हिसाब गर्दाखेरि चाहिँ न समृद्धिको कुरा गरेँ न समाजवादको कुरा गरेँ, तर म नेता। दिनभरि आफ्ना लागि, दिनभरि आफ्ना लागि कुदिराखेको छ मान्छे। पनि आएको छु, विकासका लागि विकासको सङ्गठन चाहिन्छ। राजाले पनि विकास गर्ने भनेको थियो, सकेन। त्यसलाई पनि कति राम्रो हुन्थ्यो होला, आफ्ना नेतृत्वमा देशमा सारा विकासको मूल फुटेर सबैतिर राजा की जय, राजा की जय भनेर सारा जनताले भनेको सुन्न पाएको भएदेखि त राजालाई पनि रमाइलो हुन्थ्यो। तर बनाएको छ मण्डलले सङ्गठन, लुटेर खानेहरूको सङ्गठन बनाएको छ, अनि विकासको कुरा गर्छ, त्यसले विकास गर्न सम्भव थियो? थिएन। काङ्ग्रेसले विकासको कति कुरा गर्यो भन्नुहोस् त? विकासका यति धेरै कुरा गरे यी रामशरण महतजीहरूले, त्यसको कुनै सीमा छैन, यति धेरै विकासका कुरा गरे, तर विकास के भयो भन्दा विकास त भएन। किन भएन भनेर हेर्दाखेरि काङ्ग्रेससँग विकासको सबै कुरा थियो, डाक्टर थिए, पिएचडी गरेका, के के गरेका, ठुल्ठुला कोइराला वंशका नेता, कुलका खानदानका नेता, यी सारा कुरा नभएको के थियो? तर के थिएन भन्दा विकास गर्ने सङ्गठन थिएन। लुटेर खाने सङ्गठन बनाएको छ अनि विकास हुन्छ? त्यसो गर्दा हामीले लिने शिक्षा के हो, इतिहासबाट शिक्षा लिने के हो भने विकास गर्ने हो, समृद्धि ल्याउने हो, समाजवाद ल्याउने हो भने हामीलाई पनि विकासको, समृद्धिको, समाजवादको सङ्गठन चाहिन्छ। त्यो भनेको मान्छे हो, नेता विकासको, होल कमिटी विकासको, माथि सचिवालय, स्ट्यान्डिङ कमिटी, केन्द्रीय कमिटी 431, अहिले त थोरै पनि छैन नि त, हामी त पर्याप्त सङ्ख्यामा छौँ, 441 जना त केन्द्रीय कमिटीमै छ। ती हरेक मान्छे जिम्मै लगाउने हो भने हरेक गाउँपालिका वार्ड के अरे वार्डसम्म पुग्न सक्ने गरी त हामीसँग केन्द्रीय कमिटीका सदस्यहरू छन्। ती गएर त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको रोजगारी, त्यहाँको विभेद, मैले भने नि त्यो महिला पुरुष वा दलित वा गैर दलित वा जाति जनजाति, यिनको कसरी विकास गर्ने भनेर त्यहाँ छलफल चलाउन सुरु गर्ने हो भने हुने हो कि होइन भन्दा हाम्रो मुलुकमा असाध्यै राम्रो किन छ भने हामी कहाँ जति साधन स्रोत तपाईँ खोजेर हेर्नुहोस्, सोध्नुहोस्, चीनमा यतिको साधन स्रोत छैन मान्छे बाँच्नका लागि। हामीसँग जे जति साधन स्रोत छ, चीनको समग्र उसलाई हेर्नुहुन्छ भने हाम्रो तुलनामा चीनमा साधन स्रोत छैन, जापानमा छैन, मलेसिया, सिङ्गापुर त ती प्याङ्खर कि त काम नलाग्ने चाहिँ त मरुभूमि जस्ता हुन्। त्यस्ता ठाउँहरू त्यो गर्न सकिन्छ भने यो मुलुक गर्न नसकिने हुँदैन। विकास जहाँ भयो ती ठाउँमा विकासको सङ्गठन भयो। विकासको सङ्गठन जहाँ भएन त्यहाँ जतिसुकै साधन स्रोत भएर पनि विकास भएन। त्यसो गर्दाखेरि हामी कहाँ विकासको सङ्गठन चाहियो। त्यो भनेको माथिदेखि तलसम्म म के गर्छु, के लेख्छु, के बोल्छु, कस्तो साथीहरूलाई भेट्छु, भेटेर के कुरा गर्छु, ठेक्कापट्टा यहाँ त्यहाँ लेनदेन यो त्यो दुनियाँ यस्तै कुरा गर्छु। बाहिर आएर भाषणमा चाहिँ ठुल्ठुला चाहिँ त कम्युनिस्ट पार्टी समाजवादका कुरा गर्छु भने त्यो पाखण्ड हो। अनि म पाखण्डी, अर्को कामरेड पनि पाखण्डी, अनि पाखण्डी पाखण्डी मिल्यो दुईटा, अनि तेस्रो पाखण्डी खोज्ने यसरी हुँदैन। काङ्ग्रेसले गरेको यो। काङ्ग्रेसबाट हामीले सिक्ने के हो भने हामी काङ्ग्रेस जस्तो पार्टी हुन हुँदैन। हामी खुल्ला आफ्नै कुरा गर्न सक्ने, जनताको कुरा गर्न सक्ने, सफा सफा कुरा गर्न सक्ने, माथिदेखि तलसम्म त्यसरी सबै। ल भन्नुहोस् न, हाम्रो केन्द्रीय कमिटीको काम के हो यसरी हेर्दाखेरि भने यसले समग्र राष्ट्रको समृद्धिको योजना गर्छ, त्यसमा लाग्छ, त्यसमा खोज्छ, त्यो इन्जिनियर भेट्छ, त्यो डाक्टर भेट्छ, ती बुद्धिजीवीहरू भेट्छ, ती विज्ञहरू भेट्छ, खोज्छ, निरन्तर अध्ययन गर्छ, पढ्छ, आफ्नो क्षेत्रमा लागिरहन्छ। अर्को साथीसँग भेट भयो भने त्यसै त्यही कुरा गर्छ, उसले समृद्धिको कुरा गर्छ, कसरी त्यहाँको स्कुल राम्रो बनाउने हो भन्ने कुरा गर्छ, त्यहाँको स्वास्थ्य कसरी राम्रो बनाउने हो भन्ने कुरा गर्छ, यहाँ रोजगारी कसरी सिर्जना गर्ने हो भन्ने कुरा गर्छ। प्रदेशको कमरेडहरू, प्रदेशका कमरेडहरूको पनि एकदम तिनको ध्यान मनसा वाचा कर्मणा भन्छन् नि, मन र वचन र कर्मले ती सबै उहाँहरू सांसद हुनुहुन्छ प्रदेशको, म सङ्घीय सांसद हो। मेरो काम के हो भने म हरेक कानुन हाम्रो देशको विकास समृद्धि सुशासनसँग सम्बन्धित छ कि छैन भन्ने कुरामा म लागेको लागै गर्न पर्यो, खोजेको खोजै गर्न पर्यो। कसरी कस्तो कानुन बनायो भने ती विभेदहरू हट्छन्, मान्छेले जागिर पाउँछन्, हाम्रैमा कारखाना खुल्छन्, हाम्रैमा ट्याक्स बढी उठ्छ र अब हामीले 13 ल्याउने एक बेच्ने होइन, हामीले 13 ल्याउने 13 बेच्ने ठाउँमा कहिले पुग्छौँ हामी? 13 ल्याउने र 13 बेच्ने ठाउँमा जहिले हामी पुरा के अरे देशलाई पुर्याउँछौँ, विकास त्यही हो। आज एक ल्याउने 13, एक बेच्ने 13 किन्ने हो, यसलाई उल्ट्याउन पर्यो। कमसेकम 13 को 13 हामी हुन सक्यौँ भने विकासको एउटा ठुलो खुड्किलो हामीले पार गर्छौँ। 5 वर्षमा 10 वर्षमा यति गर्न सकियो भने यो त साँच्चैको सुन्दर हुन्छ। यत्रो जनता परिश्रमी, जहाँ गएर पनि मिलेको मान्छेकै यो त फेरि त्यो उट चराउनेदेखि लिएर जहाँसुकै यस्तो समाज, यस्तो संस्कृति छ, यत्रो साधन स्रोत छ, यसमा हाम्रो काम विकासको सङ्गठन बनाउनु पर्यो। अब अगाडि हामीले गर्ने तयारी, हामीलाई के लाग्छ कहिलेकाहीँ भन्दाखेरि यसो साथीहरूलाई सोध्यो अनि होइन यो समृद्धिको बारेमा बताइदिनु न भन्यो भनेदेखि ट्याक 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 हिसाब बताउला जस्तो गर्छन् साथीहरूले। समृद्धि भनेको हिसाब होइन, पहिला त सङ्गठन नै हो। सङ्गठन राम्रो भएन भने समृद्धि हुँदैन। त्यसो गर्दा हामी जो जहाँ छौँ कमरेडहरू, म अन्तिममा यही कुरा गर्छु कमरेडहरूलाई, हामी जो जहाँ छौँ त्यहाँ विकासको सङ्गठन बनाउन ध्यान दिउँ। हाम्रा छलफलहरू तपाईँहरूले यो हामी निरन्तर गर्छौँ भन्नुभएको छ, एकदम ठोस कुरामा होस् यो छलफलहरू पनि। हाम्रो लेखन, हाम्रो बोली, हाम्रो हिँडाइ, हाम्रो बैठकका एजेन्डा सबै यो कुरामा केन्द्रित भयो भनेदेखि त हामीलाई गाह्रो पनि छैन। अहिले अलिअलि आलोचना भएको छ, केही हामीले नजानेर पनि भएको छ, केही केही कमी पनि भएको होला, नजानेर हुन्छ नि, किन यत्रो कहिले आएकै थिएन, यत्रो आइसक्यो। यसले गर्दा हामीले जानेका छैनौँ होला, हामीले नजानेर पनि कैयन कमी कमजोरी भएका होला नि, जसले गर्दाखेरि सरकारको बारेमा, पार्टीको बारेमा हामीलाई मान्छेहरूले प्रश्न गर्ने, क्वेसन गर्ने, हामीलाई चाहिँ एक खालले भन्दाखेरि चाहिँ हामीलाई धतुरो झार्ने त्यो कामहरू भएका होलान्। तर यसले यदि हामी ठिकै ठाउँमा छौँ भनेपछि यसले केही फरक पर्दैन कमरेड। अलिकति ढिलो भयो हामीले, मैले त त्यही भन्छु, अहिले अब यो एकता पछाडि चाहिँ हामीसँग 8, 9, 10 लाख त सङ्गठित सदस्य छ। 10 लाख सङ्गठित सदस्य एक ठाउँमा उभिने गरी यही कुरा बताउन पर्यो। आजको कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था के हो, कार्यदिशा के हो, हामीले तयारी गर्ने के हो भन्ने कुरा ती 10 लाख मान्छेलाई बताउँ। त्यो कुरामा एकताबद्ध हुन पर्यो, नत्र त हामी कसरी एकताबद्ध हुने हो र? को कहाँ जन्मेको, कुन कुन थरको, कुन कुन जातको, के पढेको, कसरी हुर्केको, हामीले एकले अर्कालाई चिन्दा पनि नचिनेको, हामीलाई एक ठाउँमा ल्याउने केले हो भन्दा यही विचारले ल्याउने हो। यसरी हामी यो 8-10 लाख यो फौजलाई एक ठाउँमा ल्याउँ। हाम्रो वरिपरिको त्यो जनसङ्गठनहरूको समेत गर्दाखेरि त 20-25 लाखको यस्तो जबरजस्त एउटा शक्ति बन्छ। यो 20-25 लाख मान्छेहरू एकताबद्ध भएर सुरु गरेपछि त्यहाँ मगर पनि छ, त्यहाँ गुरुङ छ, राई छ, लिम्बू छ, त्यहाँ तलको दलित छ, महिला छ, पुरुष छ, कर्णालीको मान्छे छ। यसरी राष्ट्रभरिलाई हामीले एकताबद्ध पार्छ। यो 10 लाख, यो 25 लाख मान्छे साँच्चै एक ठाउँमा उभिने भनेको राष्ट्र एक ठाउँमा उभिने हो। यो मुलुक एक ठाउँमा उभिन्छ। यसरी यो मुलुकलाई एक ठाउँमा राखेर हामी अगाडि बढ्यौँ भने 6 महिना, 1 वर्ष, 2 वर्षमा यसका परिणामहरू देखिन थाल्छ। 6 महिनामै देखिन्छ। अहिले जो जो यो के सरकारलाई गाली गर्दैछन्, पार्टीलाई गाली गर्दैछन्, ती सब ठेगान लाग्छ। एक हिसाबले केही कम्युनिस्ट भनेपछि गाली नै गर्नुपर्छ भनेर लागेका मान्छे बाहेक अरू जनताले, अरू मान्छेले, अरू पत्रकारले, अरू बुद्धिजीवीले यसको जय जय गान नै गाउँछ। हामी 6 महिनामा स्थिति उल्टाइदिन सक्छौँ। यो शक्ति हामीसँग छ। कहिलेकाहीँ के हुन्छ भने लङ्का जानुपर्ने भयो, सीतालाई लिएर गयो रावणले, लङ्का जानुपर्ने भयो, समुद्र छ, समुद्र तर्नुपर्ने भयो। कसले तर्छ समुद्र? थाहा छैन कसले तर्छ। मान्छेले भने त्यो जाम्बवान भन्नेलाई थाहा थियो, भालु थियो त्यो, उसलाई थाहा थियो यो हनुमान चाहिँ हावाको छोरो हो, मरुतपुत्र भन्छन् यसलाई, यो चाहिँ सक्छ भनेर। अनि जाम्बवानले उसलाई भन्छ, हे मरुतपुत्र, तँ यस्तो होस्, तँ त हावाको छोरो होस्, तैँले हिम्मत गरिस् भने यो त एकचोटि दम लगाइस् भने तैँले त यो छ्यार समुद्र एकै दममा तैँले नागेर सक्छस्। हनुमान चालिसा पढ्ने भन्छ नि, त्यो भनेको त्यो जाम्बवानले त्यो हनुमानलाई बताएको, त्यसको कुलको बखान गरेर, त्यसभित्रको शक्तिको बखान गरेर तँसँग यो क्षमता छ साथी, एकचोटि हिम्मत गर, तैँले नाग्न सक्छस् भनेर पठाएको। यो पङ्क्ति हामी कहिलेकाहीँ हनुमान जस्तो आफ्नो शक्ति आफैलाई थाहा नहुन सक्छ। हो, यो पार्टी पङ्क्तिलाई हामीले बताउँ कि हामी यो छ्यार समुद्र नाग्न सकिन्छ। इतिहासमा हामीले धेरै ठुल्ठुला काम गरेका छौँ, नसोचेका काम गरेका छौँ, अहिले पनि नसोचेको काम गर्न सक्छौँ। हामीले हाम्रा अवस्था, हाम्रा कार्यभारहरूका बारेमा जब एकचोटि सर्लक्कै बताउँछौँ र एक ठाउँमा सबैलाई ल्याउँछौँ, हामीले त्यो हनुमानको जस्तो शक्ति, एउटा असाध्य अजस्र शक्ति सिर्जना हुन्छ, गरिन्छ। होला कि नहोला तपाईँले भन्न त भन्नुभयो, यस्तो हुन्छ कि हुँदैन भनेर साथीहरूले सोध्नुहुन्छ, सोध्नुहुन्छ नै पक्कै। हामीले त्यो नगरिकन सुखै छैन। आज हामीले गल्ती गर्दैछौँ, कमी गर्दैछौँ वा त्यतातिर गइरहेका छैनौँ भने पनि हामी त्यहाँ नगइकन सुखै छैन। आज वा भोलि वा पर्सि, 1 महिना वा 2 महिना, 3 महिना हामीले त्यो हन्डा ठक्कर खाएर आलोचना आत्मालोचना गरेर स्थिति हेरेर जे कारणले होस् हामीले त्यो सङ्कल्प गर्नै पर्नेछ। यो पार्टीले सङ्कल्प गर्छ। यत्रा कार्यकर्ता छन्, यत्रो लडेर आएका यत्रा नेताहरू छन्। नेताहरूकै कुरा गर्ने हो भने कम कुरा छ। यो लिडरसिप एक ठाउँमा उभिएर यो पार्टीलाई एक ठाउँमा उभ्याउँदाखेरि हामीले यो नाग्न सकिन्छ साथी हो। हाम्रो आजको कार्यभार यही हो, विकासको सङ्गठन बनाउने हो, समृद्धिको सङ्गठन बनाउने हो, समाजवादको सङ्गठन बनाउने हो। त्यसका बारेमा आज छलफल गर्ने हो। म धेरै साथीहरूलाई के भन्छु भने, ए फेसबुकमा केमा पत्र पत्रिकामा सारा मान्छेले लेखेर यो नेकपालाई लखेटिराखेको छ, नेकपाको नेताहरूलाई लखेटिराखेको छ, हामी भित्रै पनि बैठक बस्यो कचिङ्गल हुन्छ, आलोचना आत्मालोचना छ, के छ, यसरी लडे झगडा गरे यसरी भनेर लेखेको छ, के हुन्छ यो बिग्रने त होइन भन्छन् मान्छेले। होइन, पहिलो काम के गर्ने हो भन्दा मेरो सिम्पल कुरा छ, नआत्तिने। अप्ठ्यारो परेपछि पहिलो काम के हो गर्ने भन्दा नआत्तिने हो। दोस्रो काम के हो भन्दा छलफल गर्ने हो। तेस्रो काम के हो? पहल कदमी लिने हो। एक, नआत्तिनुहोस्, केही बित्या छैन, अलिकति ढिलो भएको छ, समय गर्किसकेका छैन। आत्तिएर कसैमाथि लान्छना, आरोप, गाली गलौज होइन, तथ्यमा रहेर बोल्ने, के हो भएको त्यसका बारेमा त्यसको जानकारी राख्ने, यो कुरा सुरु गरौँ। हामी जो जहाँ छौँ त्यो तलका कमिटीमा छौँ, कमिटीमा छैनौँ भने पनि टोलमा छौँ, टोलमा छलफल सुरु गरौँ र सङ्गठित रूपमा छलफल भएका कुरालाई के गर्न सकिन्छ पहल कदमी लिएर योजना बनाएर अगाडि जाउँ। कामरेड, यो 20औं शताब्दी होइन, हाम्रो भूराजनीतिक स्थिति पनि हिजोको जस्तो होइन। त्यसले गर्दा कम्युनिस्ट पार्टी यसै सकिन्न, हामी कहाँ सकिन दिइने छैन। हामी यो पार्टीलाई 20, अहिले मैले भने नि 100 वर्षमा यो आएको छ, हामीले यो इतिहास हामी कायम गर्छौँ र 100 वर्षमा कम्युनिस्ट पार्टीले संसदीय निर्वाचनद्वारा जुन शक्ति निर्माण गरेको छ यस मार्फत समाजवादका लागि हामी जान्छौँ। जानुभन्दा बाहेक अर्को कुनै उपाय छैन। अरू कुरा फेरि गरौँला। हस्, धन्यवाद, नमस्ते।